भृकुटीमण्डपमा बुक भएको हलमा विशेष महाधिवेशन हुन्छ, महाधिवेशन प्रतिनिधिहरू चाहिँ काठमाडौँ आउँछन् 54%। अब सभापतिले यदि चाहिँ यसलाई इग्नोर गर्दै हिँड्नुभयो भने
होइन, तपाईँलाई मैले के भने 40%ले माग गरेपछि हुनैपर्ने व्यवस्था छ।
छ गरिसके।
यहाँ माग 54%ले गरेको छ, गरिसकेको छ।
मैले पनि के भने 54% अब काठमाडौँ आउँछन्, त्यो हलमा जम्मा हुन्छन् अनि विशेष महाधिवेशन आह्वान भइसकेको छ, सबै प्रक्रियाहरू पुरा हुन्छ।
होइन हो, 3 महिनाभित्रै चाहिँ केन्द्रीय कार्य समितिले बोलाउनु पर्थ्यो, होइन, केन्द्रीय कार्य समितिले आयोजना गर्नु पर्थ्यो। वैकल्पिक उपाय खोज्नका निम्ति माग गर्नेलाई कन्भिन्स गरेर निवेदन फिर्ता लिने या निष्क्रिय बनाउने उपाय गर्नु पर्थ्यो। 15औं महाधिवेशन नियमित रूपमा 3 महिनाभित्र गरिसक्नु पर्थ्यो विशेष महाधिवेशन नगर्नका लागि। तर यो काम त केही पनि भएन।
भएन।
यो काम केही नभएपछि के भयो भन्दा जुन बाध्यकारी छ विधानको, त्यो बाध्यकारी व्यवस्था त लागू होला नि। मैले हुँदैन भनेर नहुने हुन्छ, त्यो लागू हुन्छ।
तपाईँहरूको सन्देश we are ready,
होइन, मैले मेरो सन्देश केही होइन कि म त विशेष महाधिवेशन त मेरा विरुद्ध पनि आएको हो के, मेरा विरुद्ध पनि हो, त्यो केन्द्रीय समितिको विरुद्ध हो।
तपाईँहरूको भने तपाईँहरूको सन्देश चाहिँ we are ready विशेष महाधिवेशन।
म विशेष महाधिवेशनको पक्षधर हुँदै होइन, म विधानको पक्षधर हो। विधानको पक्षधर भएर म के भन्छु भने विधानमा 40%ले माग गरेपछि बोलाउनै पर्छ। यहाँ 54% छ। त्यो 54% मानिस को हो? त्यो 54% मानिस चाहिँ पार्टीमा कम्तीमा त्यसले 25-30 वर्ष बिताएको छ।
हो,
त्यो कहिल्यै पदमा गएको छैन, त्यसले कहिल्यै केही गल्ती गरेको छैन, त्यसलाई जति माया पार्टीको कसैलाई छैन। अनि तैँले माग गरिस्, तेरो कुरा सुन्नु पर्दैन भनेर भन्दैन मिल्छ? उसले निजी लहरले माग गरेको हो, विधानमा व्यवस्था भएको माग गरेको होइन।
54%ले विशेष महाधिवेशन माग गर्यो, 46%लाई लखेटिदिने त्यसो भए।
ए खेमजी, यो 46 54 भन्ने कुरा केले आकर्षित हुन्छ भने विधानको धाराले। कसले 46लाई लखेट्ने भन्यो? यही 54मा अर्को 20% थपिएर आउँदै हुनुहुन्छ,